हजुर, ल हेर्नुहोस्, म मरुभूमिमा आइहालेछ। कतारको यो मरुभूमिमा यो बालुवालाई हिरा बनायो। केले? मनुष्यको यो दिमागले। तर हाम्रो देश यत्तिकै पनि प्रकृतिको हिरा छ, तर नालायक शैतानले किरा बनायो। के गर्नु? मनुष्यको झोलामा काँस बाँस कपास पनि नपाउने, एउटा बस्ने 50 तलाको महलमा बसेर पाँचवटा बनाउने, कोही एउटा बस्ने झुपडी नपाउने, कसले दिएको यो कानुन? कहाँको कानुन हो? ल हेर्नुहोस् यहाँ मरुभूमि, ल हेर्नुहोस् यहाँ मरुभूमि, ल हेर्नुहोस् यो मरुभूमिलाई कस्तो बनाएको छ यहाँ। यहाँ मेरो गाडी पार्किङ गरेर मैले यहाँ तपाईँहरूलाई फोटो खिचेको। ल हेर्नुहोस्। ए सूर्य सूर्य नय म सूर्य सूर्य नमये सूर्य नमये सूर्य नमये सूर्य नमये। ल हेर्नुहोस् सूर्य, ल हेर्नुहोस्, म यहाँ देखाउनलाई मैले गाडी पार्किङ गरेको। हे भगवान्, यो बालुवालाई आज यो स्वर्ग हेर्नु, यो स्वर्गको माटो यहाँ। अब भित्रभित्र के छ मलाई थाहा छैन, तर यो बाहिर यो स्वर्गको ठाउँ है कतार। कतार विश्वको शान्ति ठाउँ। कतार भनेको so amazing place, so cool place, amazing government, amazing rules and regulation. So we are so satisfied like a heaven in Qatar. Qatar rules and regulation so amazing. We have to follow rules and regulation, okay? कानुनभन्दा माथि कोही छैन। कानुनलाई फलो गर्नुहोस्, जिन्दगी स्वर्ग छ, धेरैभन्दा धेरै स्वर्ग छ। यो बाटो हो, ल यो बाटो, यो मरुभूमिको बाटो हो। ल हेर्नुहोस्, यो बाटो उताबाट गाडी आउँछ, यताबाट जान्छ। यो रुखको बिरुवा कहाँ कहाँबाट रोप्यो यहाँ, यस्तै हो, केही हुन्छ यहाँ। ल हेर्नुहोस्। हे राम राम राम, शैतान मेरो धरतीको नेपालको भूमिको माटोको त्यहाँ म गर्छु भनेर नआइज। यति गर्छस् भने नि किरालाई हिरा बनाउन सक्नुपर्छ, तर हिरालाई किरा बनाउँछ नि तेरो बाउको वीरता होइन। यहाँ धरती तेरो बाउको वीरता होइन। जब एउटा मैले आइए बिए पिएचडी डिएचडी टिएचडी टिएचडी डिएचडी डिएचडी गरेँ भनेर हुन्छ? एउटा केही दिमाग छैन। सबै भिडियो चाहिँ सेयर गर्नुपर्छ, सेयर गर्नुहोस्। म गएँ काममा, के गर्नु यस्तो। म 14 वर्ष भयो कि यहाँ बसेँ। आमा, म त मरेँ। यो कतारमा त एक मुठी सास फाल्न पाए पनि आनन्द लाग्छ, तर देशप्रतिको माया मलाई, देशप्रतिको मलाई माटोको माया, यो राष्ट्रको माया, राष्ट्र बचाउनु पर्छ। हामी जस्तो यस्तो सपुतले नबचाएर कसले बचाउँछ? म त मरेँ। जय होस्, तपाईँहरू नि एक हुनु ल। अब शैतान नहुनु ल।